नमस्कार साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरुले पनि आफ्नो टिकटक आइडीको प्रोफाइल फोटोलाई कसरी डिलिट गर्ने। यदि तपाईहरुले पनि आफ्नो टिकटक आइडीको प्रोफाइल फोटो डिलिट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरु पनि आफ्नो टिकटक आइडीको प्रोफाइल फोटोलाई डिलिट गर्नको लागि तपाईहरु पनि आफ्नो मोबाइल फोनमा भएको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरू तपाईहरु पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। तल प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको प्रोफाइल यहाँ चाहिँ हेराउँछ। तपाईहरु पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि टिकटक आइडीको प्रोफाइल फोटोलाई डिलिट गर्नको लागि यहाँ चाहिँ एडिट भन्ने अप्सन छ नि, एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एडिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ क्यामेराको अप्सन छ नि, क्यामेराको अप्सनमा क्लिक गर्नुहोला। क्यामेराको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तल तीनवटा अप्सन आइहाल्छ। तपाईहरु माथिको अप्सनमा क्लिक गर्नुहोला। ट्याग फोटो भन्ने अप्सन छ नि, ट्याग फोटो भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको क्यामेरा खुलेर आइहाल्छ। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि तपाईहरु एउटा फोटो तान्नुहोला। तपाईहरु आफ्नो मोबाइलको क्यामेराको माथि आफ्नो औँला राखेर अनि ब्ल्याक खालको एउटा फोटो तान्नुहोला। फोटो तान्नको लागि तपाईहरुले यहाँ चाहिँ यो अप्सन छ नि, यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको एउटा ब्ल्याक खालको फोटो तनाइहाल्छ मोबाइलमा। फोटो तनाइसकेपछि साथीहरू तपाईहरु आफ्नो मोबाइल फोनमा यो फोटो लगाउनुहोला। लगाउनको लागि तपाईहरुले यहाँ चाहिँ सेभ पोस्ट भन्ने अप्सन छ नि, सेभ पोस्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ पोस्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन अपलोडिङ लिन्छ। यहाँ अपलोडिङ लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको फोटो डिलिट भइहाल्छ। तपाईहरु हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिकटक आइडीको फोटो डिलिट भइसकेको छ। साथीहरू तपाईहरु यसरी नै आफ्नो मोबाइल फोनमा टिकटक आइडीको फोटो डिलिट गर्न सक्नुहुन्छ। साथीहरू तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने यो युट्युब च्यानल पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।